लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। अब हामीले चारै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 22 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 9 गते र साथै तिब्बती महिनाको चाहिँ 6 अर्थात् 24 गते पर्न गएको रहेछ तिब्बती महिनाको। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको रहेछ र यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। शुभ कार्य नयाँ कार्यहरू गरिहालेमा असफल भएर जानेछ भनेर बताएको छ। र भन्दै यसै योगको दिन कुनै पनि कार्यहरू गर्नुभएको छ भने पनि अनि त्यस कार्यहरूलाई सफल तुल्याउन अति गाह्रो भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। शत्रुहरू नाश गर्नु जस्तै मेखा, स्वर, ढोक्पाहरू जस्तो कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन। र साथै अहिले मैले हजुरहरूलाई सधैँ नै भनेर आएको छु कि अहिले अब लोनाक कालो वर्ष लागि नै रहेको छ। अहिले चाहिँ अब तपाईँको नयाँ बिजनेसहरू, नयाँ घर सम्बन्धित कुनै पनि कार्यहरू अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चिउ हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको मग पर्न गएको रहेछ। अब यी मग नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ मग नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्नु हुँदैन। र भन्दै अर्को चाहिँ अब भोलिको दिनदेखि चाहिँ तपाईँको फेरि पञ्चक पर्न गएको छ। अब पञ्चक 5 दिन पर्छ अनि पञ्चक परेको बेलामा पनि कतिपय कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन श्लोको पर्न गएको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको मङ्गलबारको दिन चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न जाँदो रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब यो पर्मानेन्ट पनि बस्ने गर्दछ अनि यो एकदमै इम्पोर्टेन्ट पनि हो। यसैलाई हेरेर कतिवटा कार्यहरू गर्ने गर्दछौँ, कतिवटा कार्यहरू गर्न नहुनेहरू यसै बारलाई आफ्नो आफ्नो बारको अब कतिवटा कार्यहरू गर्न नहुने पनि यसैलाई हेर्ने गर्दछौँ। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ यो उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि अब यो तिब्बती महिनाको छेङ हिसाबसी 24 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने नेत्रको पीडाहरू हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अब भोलिको बारबाट हेर्दाखेरि यी तीनवटा समयहरू राम्रो छ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नको निम्ति। र अब अर्को चाहिँ फेरि भोलिको योगको फललाई हेर्दाखेरि अब भोलिको योगको फल राम्रो छैन। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ जति सक्दो नयाँ कार्य शुभ कार्यहरू नगर्नुहोस् होला।
र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइक अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे,